ओ my God, खुलिरहेछ खुलिरहेछ।
फल्छ धान जुम्ला फल्छ धान संसारकै अग्लो ठाउँमा।
गाइस, फाइनली हामी चाहिँ आइपुग्यौँ पिके पिक। 12 घन्टाको नन स्टप राइड, त्यसपछि 5 घन्टाको हाइकिङ। ओ my God, अनि मात्रै पिके पिक। त्यसै आउँछ पिके पिक? आउँदैन नि गाइस, आउँदैन।
सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज।
खुल्या छैन है?
3, 2.5 घन्टा चाहिँ कुरेर बसेँ, तै पनि मौसम
खुलेन है। कति बेला जानुभयो तपाईँ? 10 मिनट 15 मिनट है। हस् हस् है त, ल ल ल दाइ, ल ल हुन्छ, धन्यवाद।
हाम्रै सिजाद्वारा, हाम्रै सिजाद्वारा खस भाषाको उद्गम स्थल। हुन्छ कठैबर, हुन्छ कठैबर राज्यको सौतेनी व्यवहार।
Hi, hello and नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ होइन। अनि आज चाहिँ हाम्रो यात्रा चाहिँ लम्बुचे। हामी चाहिँ हिजो आएर चाहिँ लम्बुचे बौद्धमा बस्यौँ। अब चाहिँ हामी बिहान 5 बज्दैछ। अब हामी उठेर चाहिँ पिके पिकसम्म जाँदैछौँ। Let's go guys. Right guys, अहिले पनि हामी निरन्तर यात्रामै छौँ। हामी लगभग 35-40 मिनट हिँडिसक्यौँ। धेरै हिँड्न सक्दैन छ, बिस्तारै बिस्तारै सास लाग्छ। अब चाहिँ उज्यालो उज्यालो पनि भयो होइन। 6:10 भयो अहिले। हल्का बाटो बिरायौँ, त्यो भएर हल्का ढिला भयो, त्यो भएर ढिला भयो एकछिन। यहाँ अब धेरै त होइन, 3 मिनट, 3 मिनट रेस्ट गरेर फेरि कन्टिन्यू जाने हो। लगभग कति 35-40 मिनट त हिँड्यौँ, 3 घन्टा लगातार हिँड्न सक्ने मान्छेलाई 3 घन्टा, 3 घन्टाको बाटो भन्नुभएको थियो तल दाइले। ल हेर ल। राइट गाइज, हामी अहिले निरन्तर यात्रामै छौँ। 3550मा आयौँ हामी, अघि 3500मा थियौँ, अहिले 50 मिटर मात्रै माथि आइरहेको छौँ। ओ परै हावा चलेको छ, ओ परै हावा चलेको छ है। हातको पन्जा खोल्न सकिन्न। सर आऊ है, आऊ, आउँदैछ नि त। ल ल ल, आऊ है, आऊ जाउँ। यहाँ आएर चाहिँ अलिकति अल्मल्यौँ होइन। यहाँबाट एरो चाहिँ यता आएको छ। अनि तल लजको दाइले चाहिँ लेफ्ट लाग्यो भने कहाँ पुग्छ भनेको थियो? लेफ्ट लाग्यो भने बेस क्याम्प, राइट लाग्यो भने सिधै पिके पिक पुग्छ भन्नुभएको थियो। अनि एरो चाहिँ माथि यता देखाएको छ है। कति मिटर हाइटमा आयो होला है? तल 3550 थियो, अहिले त सिधै उकालो लागिरहेको नि, सिधै उकालो आइरहेको। खै थाहा छैन यार एक्ज्याक्टली। यहाँ नो इन्टरनेट होइन, नो सर्भिस जान्छ होइन, नेटवर्क सेटवर्क केही आउँदैन। अनि यतातिरको यो गुराँसको बुथुराहरू हेर न, यो रुखै यत्रै हो क्या, योभन्दा ठुलो हुने नै होइन, यही जातको हो। अहिले फुल्दैन रहेछ कि अझै कहिले फुल्छ भन्दै थियो त अहिले त? मे, मार्च, मे अप्रिलतिर फुल्छ भन्नुभएको थियो। ल सही हो यार। Guys, way to PK base camp, PK base camp यहाँ रहेछ त अहिले भन्नुभएको चाहिँ। यहाँबाट यता गयो भने चाहिँ पिके बेस क्याम्प होइन। अब यहाँबाट हामी सिधै पिके पिक नै जान्छौँ। हामीलाई गाह्रो गाह्रो नै भइरह, एकदमै चिसो छ, हावा चलिरह लास्ट वाइल्डै होइन। अनि यहाँ यता त तुसारो चाहिँ छ, यो हिउँ चाहिँ होइन, यो तुसारो हो। अनि यहाँ चाहिँ के छ भन्दाखेरि सुनपाती मासिँदै गएको छ, त्यसैले सुनपाती नटिप्नु होला। लिखु पिके एक सोलुखुम्बु। छुन पनि हुँदैन यार। ल सही हो। ल गाइस, चाउचाउ चाउचाउ खाएर हिँड्नु। अब चाउचाउ खाएर हिँड्ने, लास्ट भोक लाग्यो क्या, चिसोले लास्ट बेला हिँड्छ। ओ सर, ल सही हो। अब हामी चाउचाउ साउचाउ खाएर चाहिँ रम्बा रम्बा।
यो चाहिँ उता काठमाडौँतिर पाउँदैन, यहाँ आएपछि चाहिँ रम्बा छ त तपाईँकोमा भनेको छ अरे। ल ल, रम्बै लगाइदिनुहोस्, रम्बै ल्यायो, सही हो। साथीभाइहरू, हामी पिके पिक चाहिँ पुग्न पुग्न लाग्यो। हिउँ देखिसक्यो हामीले झ्याप्पै छपक्कै। ल सही हो, हाम्रो यात्रा भन्ने निरन्तर अगाडि बढी नै रहेको छ। अब खासमा पिके पिक अब यार यो यस्तो छ क्या समस्या, यो खुल्यो भने बादल यो कुहिरो हट्यो भने चाहिँ बबाल सिन वाइल्डै बबालै दामी नै भ्यू देखिन्छ होइन, सबै हिमाल देखिन्छ क्या यहाँबाट। यता पूर्व पश्चिम सबैतिरको हिमाल देखिन्छ क्या, माउन्ट एभरेस्टदेखि धौलागिरी उता पश्चिम सबै देखिन्छ क्या, सबै देखिन्छ। अब कहाँसम्म देखिन्छ हेरौँ होइन, कतिको भाग्य छ देख्ने। अनि यहाँबाट अनि अब यो खुलेन भने चाहिँ त्यो हिमालहरू चाहिँ देख्न सकिन्न क्या। यस्तो चिप्लो यार यो आइसमा ढुङ्गामा। ल गाइस, बब्बालेका सही हो एकदम। एकचोटि फोन निकाल्यो भने एउटा 13 सेकेन्डको भिडियो गर्दाखेरि 3% ब्याट्री डाउनमा यार, यस्तो चिसो त। ल सही हो, सही हो, ल सही हो, सही हो, सही हो बा। सही हो। ल गाइस, अलिअलि घाम चाहिँ उ त्यो डाँडामा देखिएको छ होइन। खुल्दियो भने चाहिँ बब्बालै हुन्थ्यो यार, वाइल्डै दामी हुन्थ्यो, दामी नै हुन्थ्यो होइन। खुल्छ कि खुल्दैन थाहा छैन यार, हल्का घाम चाहिँ देखिरहेको छ। हामी चाहिँ सनराइज हेर्नलाई बिहानै उठेर हिँडेको यार। अब यो खुलेन भने त यार अर्थै हुँदैन यार। हेरौँ, लकको कुरा नि हो यार, कतिको कतिको भाग्यमा नि। ल साथीभाइहरू, हामी निरन्तर यात्रामै छौँ। अनि यस्तो डाँडाको एउटा यस्तै 1000-1500वटा सिँढी चढ्यो। अनि अब त आउला कि भन, अनि माथिल्लो डाँडामा गयो एकछिन तेर्सो बाटोसम्म होइन, फेरि अर्को सिँढी आउँछ है, फेरि अर्को सिँढी आउँछ। कहाँ पुग्यो, कहिले आउने हो। अनि न नेटवर्क पनि छैन, केही पनि छैन, चार्ज पनि सकिन्छ सकिन लागिसक्यो। ब्याकअपमा चार्ज त छ, तर चार्ज गर्ने चिज छैन। भेटौँला मायालाई इन्टरनेटैमा भन्ने गीत त सुन्यो साथी, नेट पनि छैन। अलिक कस्तो कस्तो भइरह, अलिअलि गाह्रो गाह्रो भएको हो कि भनेर। सास एकदमै छिटो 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 आइरह। अब यस्तो छ बाटो पनि। साथीभाइहरू, बिहान बिहान गएको मान्छेहरू चाहिँ फर्किँदै हुनुहुँदो रहेछ माथिबाट। उहाँहरू चाहिँ कहाँबाट कसेर आउनुभएको थाहा छैन। हामीलाई चाहिँ वाइल्डै वाइल्डै गाँडै फाटिसक्यो। उकालो हिँड्दा हिँड्दा। सही हो, सही हो, गाँड फाटिसक्यो। सही हो, सही हो। भइरहेको छ। Oh my God.
मौसम चाहिँ खुलेको छैन, माथि पुरै धुमिरहेको छ।
खुल्या छैन है?
3.5 घन्टा चाहिँ कुरेर बसेँ, तै पनि मौसम खुलेन।
खुलेन है? कति बेला जानुभयो तपाईँ?
10-15 मिनट।
10 मिनट 15 मिनट है?
बस्दै बस्दै जाँदाखेरि 20 मिनट जति भयो। तर छन त खासै टाढा छैन कि उकालोमा।
तर खुल्ला जस्तो छैन क्या, खुल्दैन यस्तो त
माथि चाहिँ फेरि फोटो सोटो खिच्दा क्लियर चाहिँ क्लियरै देखिन्छ त्यो मन्दिर एरिया चाहिँ।
हो?
फेरि यस्तोतिर यहीँ छेउतिर फेरि पुरै धुम्मिरहेको छ।
ए।
हामी त धेरै बेर बस्यौँ।
तपाईँहरू कहाँ बसेर आउनुभयो बेलुका?
यहीँ तल बेस क्याम्प।
बेस क्याम्प बस्नुभयो? कहाँदेखि आउनुभयो?
मिलनचोकबाट।
मिलनचोकबाट है। हामी चाहिँ अलिक तलै बसेको थियौँ, के अरे लमुचे गुम्बा है, त्यो मोटर बाटो गाडी बाइक आउने ठाउँ न है, बाइकमा है, त्यहीँ बस्यौँ। हजुर, त्यहीँ बस्यौँ। धन्यवाद। हुनसक्छ सायद। एफजेड र एनएस थियो हो।
त्यतिर हामी आएको थियौँ, एउटा टुटो युनिकर्नमा।
अँ अँ ए अँ हो, त्यो घर भएको ठाउँमा यहाँ माथि।
सिधै हिँडेको थियो।
अँ हो।
हिजो त्यहाँ माथि आएर बाइक साइक थन्कायो, खाजा खायो, यहीँ तल आएर बसेको।
ए।
हिँड्नु चाहिँ बाउलाई हिँडेको।
हामीलाई त टाइम लाग्छ, हामी कति बजी 5:30तिर हिँडेको, अहिले त 8 8:30 भइसक्यो। ल हुन्छ, हस् है त, ल हस्, ल हुन्छ, ल हस् हस् है त, ल ल ल दाइ, ल ल हुन्छ, हस् हस्, धन्यवाद।
उहाँहरूको कुरा सुन्दा चाहिँ यहाँबाट धेरै टाढा छैन अरे होइन। ल सही हो, अब आइपुग्न लाग्यो अरे, तर माथि मौसम खुलेको छैन। अब my God, म त रुन्छु कि, रुन्छु कि क्या। Oh my God, oh my God, खुलिरहेछ, खुलिरहेछ, खुल्यो। Oh my God, खुल्यो खुल्यो, खुल्दैछ। Oh my God, oh my God, यस्तो खुल्यो भने त बब्बाल देख्छ नि त माथिबाट त। ओ खुल्न खोजिरहेछ, खुल्न खोजिरहेछ। सही हो, ल सही हो। यही हो यार, हामीले देखिसक्यौँ पिके डाँडा। खुल्दैछ हल्का हल्का, बवाल हो यार। खुल्यो भने चाहिँ बब्बालै भ्यू देखिन्छ होइन। अब खुल्दै खुलेन भने त के यत्रै सिद्धिमा ल न तेरो भएको न मेरो भएको हुन्छ यार। सही हो। टाउको दुखिसक्यो यार। ल गाइज, फाइनल्ली हामी चाहिँ पिके पिकको टपमा आइपुग्यौँ होइन। तर पनि विडम्बना के भइदियो भने मौसम चाहिँ खुला छैन अहिलेसम्म। हामी बस्छौँ अब अलिक टाइम, खुल्यो भने चाहिँ बबालै माउन्ट एभरेस्टदेखि सबै हिमालहरू देखिन्छ यहाँबाट। खुलेन भने चाहिँ अब त्यही हो यार। आउन चाहिँ आइपुग्यो होइन। ल सही हो, पिके पिक, ओ my God. अनि के हेभन गाइज, हेभन, हेभन, स्वर्ग सोलुखुम्बु। मैले बारम्बार भन्ने गर्थेँ नि सोलुखुम्बुलाई स्वर्ग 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 भन्ने। स्वर्ग होइन त गाइज, स्वर्ग। या सास बढिरहेछ मजाले। टपमा आइपुग्यो, हाम्रो डेस्टिनेसन चाहिँ लटक्कै आइपुग्यो होइन। यो एउटा सबै छिर्यो भित्र, भित्र छिर्यो, भित्रदेखि चिसो भइसक्यो। औ ला, जुत्तामा पनि छिर्यो। अरू त सबै बब्बालै भयो होइन, तर मौसमले चाहिँ हल्का। अब हामी केही बेर बस्छौँ बस्छौँ, अनि मौसम खुल्यो भने त वार्डै भइहाल्यो। ल सही हो गाइस, फाइनली हामी चाहिँ आइपुग्यौँ पिके पिक। 12 घन्टाको नन स्टप राइड, त्यसपछि 5 घन्टाको हाइकिङ। ओ my God, अनि मात्रै पिके पिक, त्यसै आउँछ पिके पिक? आउँदैन नि गाइस, आउँदैन। सही हो होइन। चिज छ क्या गाइस, चिज चिज, त्यो चिज के हो भने नि टोपी ढाकैको सुहाएको छ भन। ल गाइस, फाइनली हामी चाहिँ पिके पिक टपमा आइपुग्यौँ। तर बन्द भएर खुल्नै छोड्यो। गाइस, फाइनली हामी चाहिँ पिके पिकमा टप आइसक्यो। अनि एक दुईवटा रिल्स सिल्स बनाइयो। अनि अब फेरि जाडो भयो, अब लु ड्रेस लाउनु पऱ्यो, लुगा लाउनु पऱ्यो। ढाका टोपी लाएरै छौ चटक्कै, अन्त नजर गएको छैन पटक्कै, सिक्लेसैको मेलैमा। सही हो, ल पिके पिक टप। ओ my God, कति मिटर हाइट रे? 4500 भन्दा माथि, एक्ज्याक्टली थाहा भएन। यहाँ त लेखेको रहेछ। यहाँ नो इन्टरनेट क्या, नो सर्भिस, यहाँ केही नि हुने हुँदैन। अनि अहिले अलि तलै गएर हेरौँ ल। अनि त्यहाँ 4500 मिटरभन्दा माथि हाइटमा हो क्या। ल सही हो, सही हो। म लुगा लाउँछु लास्ट जाडो। ल गाइस, फाइनली हामीले चाहिँ पिके पिक सबै अब राम्रोसँग चाहिँ हेर्न पाएन, कुनै पनि हिमाल देख्न पाएन, कुनै पनि हिमाल देख्न पाएन। हुस्सु खुल्दै खुलेन, एकछिन एकछिन घाम चाहिँ देख्यौँ, सूर्य दर्शन मात्रै भएर। अनि त्यहाँबाट अब यस्तै फोटोसोटो रिल्स सिल्स भिडियो सिडियो बनायो। अनि थोडा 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 खाजासाजा यसो खायो होइन, यतितिर लिएर आएको थियौँ तलैदेखि। अब एकछिन बस्छौँ, वेट गर्छौँ, खुल्यो भने चाहिँ अब सबै हिमालहरू यहाँबाट देखिन्छ। अब खुलेन भने चाहिँ यस्तै होला। अनि बिस्तारै बिस्तारै तलतिर झर्छौँ। अब हामी 10 बज्यो लगभग, 11-12 बजीसम्म यता बस्छौँ। तल झऱ्यौँ 1-2 बज्छ, 2 बज्यो भने त्यहाँबाट धाप धाप धापतिर गयो भने 3-4 बजे पुग्यो भने पनि घर त पुगिन्छ। त्यही हो।
अहिले ट्रेकिङ हाइकिङ आउँदाखेरि यस्तो फोहोरहरू ल्याएको चाहिँ होइन, यस्तो चाहिँ यस्तै प्लास्टिकमा प्याक गरेर आफ्नो ब्यागमा हालेर सर्लक्क लगेर तलतिर डस्टबिनमा होइन, जहाँ बस्नुभएको छ त्यहीँ गेस्ट हाउसतिर त्यहीँ लगेर फाल्नु होला। यस्तै हो भने त यस्तो सौन्दर्यमा फेरि यस्तो तपाईँहरूले फोहोर गरिदिनु भयो भने चाहिँ यसको सौन्दर्यतै हराउँछ क्या। अनि त्यही भएर अब तपाईँहरू आउँदै यस्तो आउँदै हुनुहुन्छ भने यस्तो फोहोर चाहिँ नगरिदिनु होला होइन, आफूले गरेको फोहोर आफैले सफा राखौँ। ल गाइस, फाइनली हामी चाहिँ पिके पिकबाट फर्क्यौँ। खुलेन मौसम, खुल्दै खुलेन, जाडो लास्टै भयो, हामी बस्न सकेनौँ, हामी फर्केको अब चाहिँ। गाइस यहाँ आइपुग्यो अब होइन, यहाँबाट अझै हामी आएको चाहिँ ऊ यहाँ हो क्या, कहाँनिर हो यो? यहाँ हामीले बाइक राखेको ठाउँ यहाँ हो क्या। अब यहाँसम्म चाहिँ हामी यहाँबाट होइन, यो यहाँबाट यो खोला तर यो यहाँबाट जानुपर्छ। मस्किने जति मस्किसक्यो आमा, सही हो। ल गाइज, हामी चाहिँ हिजो बसेको होटल चाहिँ यहाँ आइपुग्यो, ठ्याक्कै आइपुग्यो। हिजो चाहिँ राति राति आइपुगेको थियौँ, कस्तो खासै थाहा देखाएको थिएन। अहिले चाहिँ यस्तो, अनि अहिले पो हेर्छ ल छक्क अर्कै दामी दामी देखिरहेछ ल। हिजो बेलुका बेलुका भइसकेको थियो नि त हुँदाखेरि। लमुजे गुम्बा ठ्याक्कै इन्डिङ पोइन्ट। हाम्रो बाइकहरू चाहिँ आउँदाखेरि यहाँसम्म मात्रै आउँछ क्या, हामीले त्यहाँ तलतिर पार्किङ गरेका छौँ। अनि हिजोको राति यहाँ बस्यौँ हामी, यहाँबाट बिहानै उठेर हिँड्यो अनि अहिले आइपुग्यो। अहिले कति बज्यो भनेर भन्दाखेरि हामी बिहान 5:30मा, 5 बजे हिँड्यो यार, 5:30 5 बजे हिँड्यो। अहिलेको टाइम हेरौँ त। अनि अहिले चाहिँ ठ्याक्कै 1 बजेर 6 मिनट गएर रहेछ क्या। सही हो, सही हो। हामी फर्केर आउँदा चाहिँ एकछिन रेस्ट गर्ने, खाजासाजा खाने अनि चलिदिनु पर्ला। ल हामी बसेको होटल चाहिँ ल चाहिँ यो हो क्या। ओ सर ढोका यार, मलाई सुत्नु देऊ एकछिन। ओ सर फर्स्ट लर्नमा। ओ my God, कति कति घन्टा जाँदा कति घन्टा लाग्यो, आउँदा कति घन्टा लाग्यो?
जति लाग्यो नि आउनु चाहिँ।
जाँदा 5 5 9 बजीतिर पुगेको थियौँ हामी, 10:30 11 बजीतिर हिँडेको, 10:30 बजीतिर हिँडेको, 10:30तिर हिँडेको, 1 बजे क्या।
मतलबको कुरा भएन। जाँदा आउँदाको मतलब भएन, अब यहाँबाट घर चाहिँ पुग्नु पऱ्यो क्या।
घर त पुगिजाइन्छ नि यार,
यत्रो पुगेर त्यो आन्टी आउनु कतिखेर हो?
पर्नै पो गएको थियो यार। ल सही हो, हिजो हामी टक्कै यहीँ बसेको थियौँ, म यहाँ सुतेको थिएँ, सर यहाँ सुत्नु भएको थियो। ल ल।